वाचन गर्न चाहन्छु। स्टार टाउन टोल विकास संस्था, न्यू महालक्ष्मी इङ्ग्लिस स्कुल, टोखा 3, गङ्गोपुर, काठमाडौँ। मायाको चिनो। माननीय भिमसेन दास प्रधान, रक्षामन्त्री, रक्षा मन्त्रालय, सिंहदरबार, मिति 2074 5/31। यस स्टार टाउन टोल विकास संस्था तथा न्यू महालक्ष्मी इङ्ग्लिस स्कुल, टोखा वडा नम्बर 3, गङ्गोपुर, काठमाडौँद्वारा संयुक्त रूपमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई कार्यक्रमलाई गरिमामय बनाउन सहयोग पुर्याउनु भएकोमा तपाईँलाई सधन्यवाद। यो मायाको चिन्ह प्रदान गरिएको छ। आगामी दिनमा पनि तपाईँबाट यस्तै किसिमका मानवीय सेवामूलक कार्य निरन्तरताको अपेक्षा गर्दैछौँ। दिलबहादुर तामाङ सचिव, महेश पाण्डे प्रिन्सिपल, विकास कुमार दास अध्यक्ष, स्टार टाउन टोल विकास संस्था। धन्यवाद। अब यति व्यस्तताको समयलाई पनि छुट्याएर हामी माझमा उपस्थित हुनुभएको छ। उहाँका हामीलाई प्रेरणा रूपी शब्दहरू र उहाँका मार्गदर्शनहरू हामीलाई प्रस्तुत गरिदिनु हुनको निमित्त, मन्तव्यको निमित्त म हाम्रा प्रमुख अतिथि नेपाल सरकारका रक्षामन्त्री माननीय श्री भिमसेन दास प्रधानज्यूलाई पोडियममा आमन्त्रण गर्न चाहन्छु।
म आजकल जय नेपाललाई सबैले राष्ट्रिय अभियान रूपमा जय नेपाल भन्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेको छु। र संविधान तपाईँले मलाई माया गरेर यो क्षेत्रबाट सांसद बनाइसकेपछि संविधान लेख्ने क्रममा मैले यो प्रस्ताव त्यहाँ राखेको थिएँ। त्यो प्रस्ताव के भने हाम्रो सबै कुरामा राष्ट्रिय हुन्छ, राष्ट्रिय चरा, राष्ट्रिय जनावर, राष्ट्रिय चिन्ह, राष्ट्रिय रङ, राष्ट्रिय गीत, अनि हाम्रो राष्ट्रिय अभियान के त, हामी एक नेपालले अर्को नेपालले कसरी अभिवादन गर्ने त भन्ने विषयमा पनि संविधानमै लेख्नुपर्छ भन्ने मैले त्यहाँ बोलेको थिएँ र प्रस्ताव राखेको थिएँ, तर प्रस्ताव पास भएन। हामी सबैले नेपालको जय नै गर्ने हो, त्यसै हामी सबैले जय नेपाल भन्नुपर्छ भन्ने मेरो मान्यता हो। तर हाम्रो नेपालमा वामपन्थी साथीहरूले मुक्का देखा लालसाम भन्छ, मधेसका साथीहरूले नमस्कार भन्छन्, तर त्यो जे जति भने पनि जहाँसुकै गरे पनि जय नेपाल भन्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण अहिले जहाँसुकै म जय नेपाललाई राष्ट्रिय अभिवादनको रूपमा स्वीकार्नुपर्छ भन्ने मान्यता राखिरहेको छु। अघि मैले भनिहालेँ, आज जुन ठाउँमा म पुगेँ रक्षामन्त्री, सायद तपाईँहरूले माया गरेर भोट नदिएको भए म सांसद बन्दैन थियो होला। तपाईँको मायाले जुन भोट पाएँ र त्यो अनुरूप मैले संविधान सभामा गएर संविधान लेख्ने काममा आफ्नो भूमिका निर्वाह गरेँ र त्यो निर्वाह गर्ने क्रममा आज संविधान जारी भइसक्यो र संविधान कानुन पक्षमा अहिले चुनावहरू हुँदैछन् र 2 गते स्थानीय चुनावको अन्तिम चुनाव प्रदेश नम्बर 2 मा हुँदैछ र त्यसपछि प्रदेश र संसदको फेरि चुनाव यही मङ्सिर 10 गते र 21 गते घोषणा भइसकेको अवस्था छ। यी सबै भइसकेपछि मात्रै हामीले मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लाने चाहिँ सरकार प्रयास हुनेछ। किन सबभन्दा पहिले प्रजातन्त्रले आफ्नो बाटोलाई संस्कार गर्न सकेपछि मात्रै हामीले विकास र आर्थिक समृद्धि र त्यसपछि हाम्रो प्राथमिकता रहनेछ र त्यसतर्फ अहिले सरकार उन्मुख छ। र अहिले 4 साल क्रान्तिदेखि यहाँसम्म आउँदाखेरि हामीले कहिले पनि 5 वर्षको प्रधानमन्त्री हामीले पाउन सकेन र त्यसैले सरकार जहिले पनि अस्थिर रहिरह्यो। अब निश्चित रूपमा यो संविधान कानुन भइसकेपछि यसले एउटा आफ्नो बाटो तय गर्छ र स्थायी सरकार नभएसम्म हामीले भ्रष्टाचारलाई पनि न्यूनीकरण गर्न सक्ने छैन। अहिले मुलुक सबभन्दा आक्रान्त कहीँबाट छ भन्ने भ्रष्टाचारबाट छ। जुन क्षेत्रले भ्रष्टाचार निराकरण गर्छ भने हामी त्यहाँ संस्थाहरू खोल्यौँ, त्यो पनि मुक्त हुन सकेन। सबै क्षेत्र आक्रान्त भएको छ। विकासको साथसाथै भ्रष्टाचार बढेको छ। जबसम्म भ्रष्टाचारलाई हामी न्यूनीकरण गर्न सकिँदैन, यसको जिरो लेभलमा ल्याउन सकिँदैन होला, तर यसलाई न्यूनीकरण गर्ने अवस्थामा पुर्याउन सकिन्छ। त्यसमा राजनेताहरूको प्रतिबद्धता चाहिन्छ। अब तपाईँहरूले अब आउने चुनावमा त्यसमा हाम्रो पनि गल्ती छ। काठमाडौँमा त अहिलेसम्म मेरो मूल्याङ्कनमा, मेरो आफ्नो समीक्षामा भोटर्सले राम्रै उम्मेदवार चयन गरेको छ।
तर अधिकांश जिल्ला जिल्लामा अझै पनि मतदाताहरूले चाहिँ नि आफ्नो नेताहरू छान्दाखेरि साम दाम दण्ड भेदभाव मुक्त नभइकन छान्न सक्ने अवस्था रहेनछ। त्यो जबसम्म त्यो रहँदैन मुलुकले व्यवस्थालाई संस्था गर्न सकिँदैन। त्यसैले अब आउने चुनावमा हामीले जहाँ पनि भनिरहेका छौँ, राम्रो उम्मेदवारलाई चयन गरौँ, राम्रो नेतालाई छानौँ, अनि त्यसले मात्रै मुलुकको विकास गर्न सकिन्छ भन्ने हाम्रो मान्यता रहेको। त्यसैले हामीले प्रजातन्त्रमा छान्ने प्रक्रियालाई अगाडि बढाएको नेपाली काङ्ग्रेसले नै हो। र अहिले हाम्रो सबभन्दा हाम्रो उपलब्धि भनेको कङ्ग्रेस पार्टीको हार र जितको समस्या होइन, चुनाव गराउन सक्नु, चुनावमा सबै राजनीतिक पार्टीलाई चाहिँ ल्याउन सक्ने कङ्ग्रेस पार्टीको सबभन्दा उपलब्धि हो। हिजो 38 सालको जन्म सङ्ग्रहमा नेकपा एमाले त्यो बेला माले थियो, उहाँले बहिष्कार गर्नुभयो। 46 सालमा गणेश मानजीले उहाँले आग्रह गर्नुभयो चुनावमा आउनु पर्यो भनेर, र उहाँहरू आउनुभयो र उहाँहरू त्यो बेला एमाले भएर चुनावमा लड्नुभयो। सबै कम्युनिस्टहरू एक ठाउँमा उभियो र पार्टीगत रूपमा एमाले गठन भयो र चुनावमा भाग लिनुभयो। त्यो एउटा उपलब्धि भयो 46 सालको। फेरि 62 साल आन्दोलनमा केही वामपन्थी मित्रहरू, जसलाई हामी माओवादी भनेर भनिन्थ्यो त्यो बेला, होइन, अहिले माओवादी नाममा माओवादी केन्द्र बनेको छ, उहाँहरूले जनयुद्ध सशस्त्र सङ्घर्ष गरेर मुलुकलाई तवा तवा बनाएको अवस्थामा तत्कालीन प्रधानमन्त्री र पार्टी सभापति गिरिजाप्रसाद कोइरालालाई उहाँले अनुरोध गरेर शान्तिको बाटोमा ल्याउनु भयो र आज उहाँहरू पनि चुनावकै बाटोमा आउनुभएको छ। त्यो नै खुसी कुरा हो। आज मुलुकमा केही शान्ति छाएको छ, तर जबसम्म मुलुकले आर्थिक समृद्धि गर्न सक्छ तबसम्म पूर्ण शान्ति हामी प्राप्त गर्न सक्दैनौँ। त्यसकारण आर्थिक समृद्धिको लागि हामी सबै राजनीतिक पार्टीहरू चुनाव पद्धतिबाट सरकारको चयन गर्ने र त्यो सरकारले जनताको समस्यालाई सम्बोधन गर्ने र जनताको मागलाई सम्बोधन गर्दै जनताले शान्ति र समृद्धि बाटोमा लाने हो। त्यो डेमोक्रेसीको एउटा मार्ग चित्र त्यो नै हो प्रजातन्त्रको चाहिने। त्यसले प्रजातन्त्र संसारभरि जताततै नै प्रजातन्त्रले एउटा मान्यता बोकेर विकासको बाटोमा अवलम्बन गरेको हामी संसार इतिहासमा थाहा पाउन सक्छौँ। त्यसैले नेपाल पनि त्यो बाटोमा हिँडिरहेको अवस्था छ। अब जहाँसम्म यो क्षेत्रको कुरा छ, मैले संसद विकास कोष र यो संसद क्षेत्र विकास दुईटा कोष हामीसँग छ, एउटा 50 लाखको, एउटा 3 करोडको। यसपालिको त्यो पैसा स्वीकृत भइसकेको अवस्था छ र त्यसमा हामीले यहाँका पार्टीका इकाइ सभापतिहरू मार्फत योजनाहरूलाई सङ्कलन गर्ने र प्रायोरिटी बेसिसमा सकभर सबै वडामा योजना परोस् भन्ने हिसाबमा त्यसको विनियोजन हामीले गरेको छौँ। यसपालि पनि हामी त्यो गर्दैछौँ। र यो स्कुल झन्डै झन्डै क्षेत्र नम्बर 6 को सगममा दुर्गम जस्तो लाग्यो मलाई यहाँ, होइन, बाटोघाटो बनेको छैन, अझै त्यहाँ हलहरू राखेको छ, पिच बनेको छैन। विद्यार्थीहरू यहाँ वर्षायाममा आउँदाखेरि सायद हिलोबाट हिँड्नुपर्ने जस्तो अवस्था देखिरहेको छु मैले। अहिले त हिलो छैन, तपाईँले भोगेको होला यो। म यहाँ क्षेत्रीय सभापति मेरो सामु हुनुहुन्छ उहाँ। यो बाटोलाई अब आउने हाम्रो संसद विकास कोषको पैसाले कमसेकम स्कुलसम्म विद्यार्थीहरूलाई आउन सहिलो बाटो बनाउनलाई चाहिने त्यो योजना तपाईँले अहिले टिपेर राख्नुहोस्। यसलाई राख्न प्राथमिकता साथ राख्न म अनुरोध पनि गर्न चाहन्छु। र आज तपाईँले मलाई यहाँ बोलाउनु भयो र विद्यार्थी भाइ बहिनीलाई म के भन्न चाहन्छु, अभिभावकहरूलाई, म वास्तवमा शिक्षाकै क्षेत्रमा मान्छे हुँ। म विश्वविद्यालयमा मैले झन्डै झन्डै 28 वर्ष पढाएँ, प्राध्यापक सङ्घको अध्यक्ष भएँ, महासचिव भएँ। प्राध्यापकको प्राविधिक उन्नयन, उनीहरूको पेसागत हकको लागि चाहिँ धेरै लडाइँ लड्यो, धेरै उनीहरूको समस्या समाधान पनि गरेँ र त्यहाँ नै मैले वास्तवमा भिमसेन दास सर भन्ने नाम त्यहीँ कमाएको। र त्यसपछि मैले प्राध्यापक सङ्घ छोडिसकेपछि पार्टीमा जिल्ला सदस्य, सचिव, उपाध्यक्ष, अध्यक्ष हुँदै तपाईँहरूको मतबाट म मान्य भएको हो। र प्राध्यापक सङ्घ पनि म सदस्य भएँ, महासचिव भएँ, अध्यक्ष भएँ र त्यहाँ एउटा पहिचान बनाउन सफल भयो। र आज मैले यो क्षेत्रमा पनि एउटा पहिचान बनाउने हिसाबले हिँडिरहेको छु।
नाम कमाउने, प्रतिष्ठा जोगाउने त्यो नै लक्ष्य हुनुपर्छ राजनेताहरूको, नेताहरूको। हामीले लाने केही पनि छैन, हामीले नाम लान सक्यो भने मात्रै त्यसको जीवन सार्थक रहन्छ। यो पैसा पद भन्ने कुरा आउँछ जान्छ, रहँदैन यो। तर कर्म राम्रो गर्यो भने, नाम कमाउन सक्यो भने अनन्तसम्म, मृत्यु मरणोपरान्तसम्म पनि त्यो नाम रहिरहन्छ। म त्यसतर्फ चाहिँ मेरो चाहिँ मैले जहाँ पनि धार्मिक कार्यमा त्यही भन्छु, नाम कमाउने काम गर्नुहोस्। आफ्नो पिताश्री माताश्रीको नाममा यदि आफूसँग अथाह सम्पत्ति छ भने सम्पत्ति नहुने गर्न सक्दैन। स्कुलमा स्कलरसिप राख्नुहोस् आफ्नो बुवाको नाममा, आफ्ना चाहिँ जन्माउने आमाबाउको नाममा। त्यसले कमसेकम हरेक वर्ष स्कुलमा त्यो आमाबाउको नाममा कार्यक्रम हुन्छ। हामीले आफ्नो पिताश्री माताश्रीलाई, दिगम्बर पिताश्री माताश्री सम्झिने काम गर्न सकिन्छ भनेर जहाँ पनि बोल्ने गर्छु। मैले पनि त्यही काम गरेको छु। मैले टोलका स्कुलमा चाहिँ आफ्नो माताश्री पिताश्रीको नाममा स्कलरसिप राखेको छु। त्यो सबै विद्यार्थीहरू, सबै अभिभावकहरू पैसा तिर्ने अवस्था नरहन पनि सक्छ र त्यस्ता जेनदार विद्यार्थीलाई चाहिँ हामीले छात्रवृत्ति प्रदान गरेर पनि पढाउनुपर्छ। र शिक्षा र स्वास्थ्य अहिले सरकारको मौलिक अधिकार छ, राज्यको मौलिक अधिकारमा त्यसलाई चाहिँ राखिएको छ। त्यस कारण त्यसतर्फ पनि हामीले सोध्नुपर्छ। अब जहाँसम्म स्कुलको यो पूर्वाधार बन्ने कुरामा छ, अब यो बारेमा धेरै छलफल भएको छैन। अब एकचोटि म स्कुल व्यवस्थापन समितिका अध्यक्ष र प्रिन्सिपल साहेबसँग छुट्टै बसेर स्कुल बारेमा कुरा गर्न, या यसको समस्या के के छ, यहाँ के हामीले गर्न सकिन्छ विषयमा हामी छलफल गरौँला र त्यसतर्फ पनि मेरो सहयोग रहनेछ। र अन्तमा धेरै लामो समय बोल्न चाहन्न। अहिले म शिक्षाको क्षेत्रबाट आउँदा रक्षा मन्त्री बनेको छु। यो रक्षा मन्त्री भनेको काठमाडौँ पहिलोपल्ट पाएको हामीले, कहिले पनि रक्षा मन्त्री काठमाडौँ पाएको छैन। यो रक्षा मन्त्री भनेको कि त राजाले पाउँथ्यो त्यो बेला राजतन्त्रको अवस्थामा, अनि 46 सालपछि प्रधानमन्त्रीको जिम्मा हुन्थ्यो र हाम्रो काठमाडौँलाई गौरव नै हो रक्षा मन्त्री। र रक्षा मन्त्रीले अहिले गर्नु खोजेको काम के, नेपाल सरकारले चाहिँ नि काठमाडौँ र निजगढ जहाँ एयरपोर्ट पनि बन्दैछ, हवाई विमानस्थल बन्दैछ, त्यसलाई जोड्ने फास्ट ट्र्याक भन्छ हामी, होइन? त्यो फास्ट ट्र्याक भनेको 1 घन्टामा निजगढ पुग्ने, 120 किलोमिटर पर आवर त्यहाँ कुर्छ गाडी, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हुन्छ त्यो बाटो त्यहाँनिर। त्यो अहिलेको काठमाडौँको बाटो जस्तो होइन, अहिलेको त्यो एयरपोर्टको बाटो जस्तो पनि होइन, त्योभन्दा धेरै गुणा स्तरको बाटो बन्दैछ। र त्यो बाटो बनेपछि काठमाडौँ र निजगढ जोडेपछि काठमाडौँ समृद्धिको बाटोमा लम्किनेछ। त्यसतर्फ हामी क्रियाशील छौँ। 4 वर्षभित्रमा यो बाटो तयार पार्दैछौँ र अब केही महिनापछि त्यसको काम सुरु हुन्छ र त्यसपछि काठमाडौँले एउटा चाहिँ आफ्नो मुहार फेर्ने एउटा अवसर पनि आउन सक्छ र त्यसतर्फ हामी अगाडि बढेको छौँ। र यहाँहरूको शुभकामना आफूले पाउने अवसर पनि तपाईँले दिलाउनु भयो। र साथसाथै माता दुर्गा भगवानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, घरमा सुख शान्ति समृद्धि रहोस्। र मलाई एउटा के अनुभूति छ भने भगवान्सँग केही माग्नै पर्दैन, म भगवान्सँग केही माग्दिनँ। म बिहान सबेरै भगवान् कहाँ मन्दिरमा गएर मर्निङ वाक गर्छु र त्यसले आशिष दिइरहेको हुँदो रहेछ। र तपाईँहरूले पनि माता भगवतीले आशिष दियोस्, भगवान्प्रति जहिले पनि श्रद्धा भक्ति भाव चढाउने कर्म गरिरहोस् र तपाईँलाई कल्याणै हुन्छ जस्तो मलाई लाग्छ। मैले त्यसको अनुभूति आफ्नो जीवनमा गरेको छु। र अन्तमा के भन्न चाहन्छु भने मैले जहाँ चाहिँ काठमाडौँ जिल्लाको अधिवेशन हुँदाखेरि मैले एउटा कुरा के बोलेको थिएँ भने मेरो यो मान्यता, मैले त्यो पार्टीमा त्यो कुरा लागू गर्न खोजेको थिएँ तर लागू भएन। मेरो मान्यता 70 वर्षपछि कुनै पनि चुनाव लड्नु हुँदैन। हाम्रो धर्मअनुसार वानप्रस्थ भन्छ, तर हाम्रो यहाँ नेपालमा कस्तो हुन्छ भने हामी आरघाट नपुगेसम्म चुनावमुखी भइराख्ने, त्यो हुनु हुँदैन। वानप्रस्थ भनेको धर्मकर्म लाग्ने, भगवान्लाई सम्झने, आनन्दको जीवन बिताउने, चुनावमा दौड्ने, त्यो स्वास्थ्यले दिने 70 वर्षपछि। मैले यो कुरा चाहिँ नि मेरो पार्टीसँग अगाडि नै भनेको थिएँ अधिवेशनमा, तपाईँ लड्नुहोस्, तर म चाहिँ 70 वर्ष पुग्दाखेरि मलाई विधानले रोकिदिनुहोस्। विधानमा चाहिँ नि उठ्नु नपाउने लेखेर पनि कोही उठ्न पाउँदैन, तर त्यो लेखेन भने मान्छे त आसक्त हुन्छ सत्ताप्रति, लडिरहन्छ ऊ। मनमोहन अधिकारी चुनावमा जाँदै बितेको, अब 70 वर्षपछि बुढा चुनावमा लडेपछि के हुन्छ? दौड्न सक्दैन युवाहरूसँग, हार्ट एट्याक भयो, गयो हेर्नुहोस् गोठाटारमा। त्यसैले मैले त्यो चाहिँ 70 वर्ष उपरान्त चुनाव लड्नु हुने प्रावधान पार्टीको विधानमा राख्नुपर्छ मेरो मान्यता हो। र अर्को, हरेक सांसदले 2 पटक वा 3 पटक चुनाव नउठे राम्रो, तेस्रो पटकमा अर्को मान्छेलाई चाहिँ अवसर दिनुपर्छ, ताकि हरेक 10 वर्षमा नयाँ नयाँ मान्छे, नयाँ भिजन मान्छेहरू पार्टीमा आउँछ, प्रवेश हुन्छ र त्यसले मुलुकलाई विकास गर्छ, पार्टीलाई पनि दिशानिर्देश गर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण म एकपटक ठाउँमा चुनाव लडेँ, जितेँ मैले, अब फेरि म एकपल्ट चुनाव लड्छु, त्यसपछि तेस्रो चुनाव मण्डलले प्रतिबद्धता यहाँको बिचमा जाहेर पनि गर्छु म। यो अरूले पनि भन्नुहोस् भन्ने म चाहन्छु। मैले यो सुरुवात गरेको छु होइन, तपाईँहरूको यसमा सहयोग मलाई चाहिन्छ। यो सिस्टम बनाउन सक्यो भने अमेरिकामा जस्तै दुई पटक वा तीन पटक चुनाव लडिँदैन त्यहाँको राष्ट्रपतिले, जस्तो सुकै राम्रो काम गरे पनि तेस्रो पटकमा कोही प्रायः त्यहाँ राष्ट्रपति बन्दैन। त्यसैले अमेरिकामा हरेक 10 वर्ष 8 वर्षमा नयाँ नयाँ नेता आउँछ र देशलाई चाहिँ नि उसले उन्नतिको मार्ग लगेको छ। यो नै सिस्टम हामी नेपालमा बनाउनुपर्छ भन्ने मान्यताका साथ यहाँहरूले शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।